रिह्याबमा लगेका मान्छेहरूको पनि अध्ययन गरियो। जस्तो अब कतिचोटि लगेर ल्याइसकेका हुन्छ, अब चाहिँ म जान्न भन्छ होइन, अब म जान्न, म खान्न, म गर्दिनँ भनेर भन्छ। म त्यस्तो नराम्रा चिजहरू जुन समाजलाई परिवारलाई असर गर्ने चिजबिजहरू म खान्न भन्छ, फेरि खाइहाल्छ। हाम्रो अगाडि अब मातापिताको अगाडि अथवा चाहिँ उसका नजिकका नातेदारको अगाडि म खान्न, म त सधैँ भएँ पनि भन्छ, मन्दिर गए जस्तो पनि गर्छ, मन्दिर पनि जान्छ होइन, सबै गर्छ, तर उसले स्वाट्टै खाइहाल्छ। भनाइको मतलब त्यो चाहिँ संस्कार बसिसकेपछि नि त्यो चाहिँ गयो। उसलाई चाहिँ परिवर्तन यदि गर्न सक्छ भने मुखम करोति वाचालम पङ्गुलम लङ्घयते गिरिम यत्कृपा तमं वन्दे परमानन्द माधवम। भगवानको कृपाले मात्रै उसको जीवन परिवर्तन हुन सक्छ, नत्र भनेर भन्दाखेरि त्यो कसैले केही गरेर केही सिप लाग्दैन।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हाम्रो बीचमा हुनुहुन्छ ज्योतिष डाक्टर राजकुमार सुवेदी। अत्यन्त समय सान्दर्भिक विषयमा आज हामी कुराकानीको लागि जोडिएका छौँ र जिन्दगीमा हामीले कसरी सफलता हासिल गर्ने र जिन्दगीमा कसरी प्रगति गर्ने र कसरी उन्नति गर्ने यो विषयमा हामी कुराकानीको लागि जोडिसकेका छौँ र गुरुदेव हामीसँगै हुनुहुन्छ र स्वागत गरिहाल्ौँ। स्वागत छ गुरुदेव।
हस्, धन्यवाद, नमस्कार।
गुरुदेव, जतिसुकै काम गरे पनि कतिपय मानिसहरूको जीवनमा चाहिँ त्यो अनुसारको जुन आउनुपर्ने एउटा फल हुन्थ्यो त्यो आएको हुँदैन। त्यस्तो किन हुन्छ र उन्नति कसरी गर्ने यो विषयमा बताइदिनुहोस् न।
हस्, धन्यवाद। यो समय सापेक्ष एउटा यहाँको प्रश्न लाग्यो मलाई र यो चाहिँ कस्तो हो भनेदेखि म ज्योतिषशास्त्र सम्बन्धी अहिले अध्ययन गरिराखेको र ज्योतिषशास्त्रको विषयमा नै मैले चाहिँ एउटा गहिरो अध्ययन गरेर अगाडि बढिराखेको हुनाले ज्योतिषशास्त्र अनुसार मान्छेको जीवन पद्धति कता जान्छ, जीवन कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, उनीहरूको उन्नति प्रगति र उनीहरूको सुख शान्ति समृद्धि भन्ने कुरा छ। त्यो चाहिँ के भनिएको छ भन्दाखेरि पूर्वजन्मकृतं कर्म तद्दैवं फलमिच्छते सैव ग्रहरूपेण फलं प्राप्नोति मानव। पूर्वजन्मको कर्मको फल अनुसार चाहिँ मान्छेको जीवन चाहिँ अगाडि बढ्छ र यस जन्ममा चाहिँ उसले त्यो ग्रह नौवटा ग्रहहरू प्राप्त गरेर नौवटा ग्रह अनुसार चाहिँ उसको जीवन पद्धति, उसको जीवन शैली नै अगाडि बढाउन सक्छ उसले। किनभने त्यो ग्रहको चाहिने अनुसार, ग्रहकै चाहिने फल अनुसार नै उसले अगाडि बढाउन सक्छ। जस्तो राहु केतु शनि बलियो भयो, केन्द्रमा रह्यो, कुण्डलीमा पनि एकदम चाहिँ शुभ स्थानमा बस्यो भन्दाखेरि चाहिँ उसको जीवनमा त्यो शुभ स्थानमा बस्नु हुँदैन, त्यो कि निन्दित ग्रह हो नि त। शुभ ग्रहको चाहिँ प्रभावले उसलाई चाहिँ बृहस्पति, चन्द्रमा, शुक्र, बुध इत्यादि ग्रहले चाहिँ उसको जीवनमा निकै नै परिवर्तन गर्छ। उसले जीवनमा चाहिँ अगाडि बढ्नलाई निकै नै प्रेरणा दिन्छ, साथ दिन्छ। र भाग्य भनेकै त्यही हो, ग्रह शुभ लिएर आउनु नै भाग्य हो। जन्मदाखेरि चाहिँ जब जन्मना साइत पनि भन्ने गर्छौँ नि हामी, जस्तो अब जन्मना साइत, अब यसले जन्मना साइत राम्रो रहेछ, यसको चाहिँ जीवन यस्तो भयो भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि जन्मदाखेरि ग्रहको प्रभाव चाहिँ राम्रो पऱ्यो भने उसको जीवन चाहिँ एकदमै अगाडि बढ्छ। जस्तो सँगै जन्मिएका व्यक्ति छन्, अब ग्रहको प्रभाव चाहिँ अलिकति अगाडि र पछाडिको कारणले गर्दाखेरि उसको निचोमा पुगेको हुन्छ, एउटाको उच्चोमा हुन्छ, एउटाको स्वगृही हुन्छ, एउटाको मित्रगृही हुन्छ। अब त्यो विभिन्न ग्रहका स्थानहरू हुन्छन्, त्यो स्थानमा चाहिँ ट्याक्क घुम्ने क्रममा चाहिँ त्यसरी उसको चाहिँ एउटाको चाहिँ राम्रो हुने व्यक्तिको ट्याक्क राम्रो राम्रो ठाउँमा पर्याय हुन्छ र ट्याक्क राम्रो भइहाल्छ। अब चाहिँ अप्ठ्यारो हुने जुन एउटा जीवनमा उसको प्रगति उन्नति गर्नु छैन भनेदेखि चाहिँ उसको ग्रह पनि त्यस्तै गरी हुने र बिउ लिएर नआउने। जस्तो अब बिउ लिएर आउने प्रतिभाशाली जन्मिन्छ, बनाएर बन्दैन भन्ने पनि कुराहरू छन्। त्यसले गर्दाखेरि जस्तो भुटिया मकै उम्रिँदैन भन्ने जस्तो हामीले चाहिँ उसको जीवनमा उसले केही लिएरै आउनुपर्छ, आफैले लिएर आउनुपर्छ। अरूले गरिदिने भने त एउटा सहयोग गरिदिने मात्रै कुरा हो। र यो आध्यात्मिक शक्ति, उसका चाहिँ ग्रहका शक्ति र कति पढ्ने, कति अध्ययन गर्ने, कहाँ पुग्ने भन्ने कुरो उसको आफ्नै आधारित कुरा हो। र यो कसैले हुन त बाबुआमाको संस्कार, मातापिताको संस्कार का कुरा पनि छन्, तर मेन कुरा चाहिँ ऊ आफै ओरिजिनल्ली ऊ आफै चाहिँ नि सत बोकेर आउनुपर्छ, असलपना उसैले बोकेर आउनुपर्छ।
एउटा मान्छेले जागिर गर्छ, ऊ जागिरमा खुसी हुँदैन र उसले फेरि व्यवसायतिर लाग्छ र व्यवसायमा पनि ऊ खुसी हुँदैन।
र त्यो व्यवसाय उसले पटक पटक चेन्ज गर्नुपर्ने हुन्छ। उसले आफू र परिवारलाई खुसी बनाउन खोज्दा खोज्दै उसको जिन्दगी लगभग सकिन खोज्छ। यस्तो किन हुन्छ गुरु, बताइदिनुहोस् न।
अब यो के हो भन्दाखेरि मैले अघि नै बताएँ, आफ्नो भाग्य बोकेर आएकै हुन्छ मान्छेले र त्यो भाग्य अनुसार नै कसैको जीवन चाहिँ रियाबमा गएर बस्नुपर्ने जिन्दगी हुन्छ, कसैको चाहिँ राज सिंहासनमा बस्ने जीवन हुन्छ, कसैको चाहिँ एउटा नराम्रो प्रवृत्तिसँग समाजमा चाहिँ एउटा डोमिनेसन भएर बाँच्नुपर्ने जीवन हुन्छ। र त्यस्तो खालको चाहिँ उसले आफैले लिएर आएका जुन ग्रह अनुसारको ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रह व्याप्तमिदं सर्वं तलोकि च चराचरम, र ग्रहकै भूमिका अनुसार नै हुन्छ यो। र जस्तो रामका जन्मकुण्डली, कृष्णको जन्मकुण्डली र विभिन्न महापुरुषहरूको जन्मकुण्डलीहरूको अध्ययन गरेर हेर्दाखेरि र ग्रहको प्रभाव अनुसारको उहाँहरूको जीवन पद्धति चाहिँ भएको जीवनशैली चलेको देखिन्छ। जस्तो अब विभिन्न चाहिने महापुरुषहरूको हैन, विभिन्न पुरुषहरूको कुण्डलीको अध्ययन गर्दाखेरि त्यो कुण्डलीले उहाँहरूलाई चाहिँ अब जस्तो बृहस्पति, चन्द्रमा, शुक्रको प्रभाव अनि त्यसपछि शनि, राहु, केतुको प्रभाव हेर्दाखेरि त ठ्याक्क त्यो उहाँहरूलाई चाहिँ त्यो बृहस्पति, चन्द्रमा, शुक्रको प्रभाव हुने मान्छे उच्च आध्यात्मिक हिसाबले चाहिँ अगाडि बढेको हुन्छ र एउटा आदर्श जीवन हुन्छ। जस्तो रामको गुरु वशिष्ठ, वशिष्ठको कुण्डली, अब त्यसपछि रामको कुण्डली, कृष्णको कुण्डली, रावणको कुण्डली। जस्तो रावणलाई अब राम्रो रूपले त हेरिँदैन नि, तर रावण विद्वान पनि थिए नि त, विद्वान पनि थिए उनी ठुला विद्वान थिए। अब विभीषण, रावण होइन। त्यस कारणले गर्दाखेरि जस्तो जीवन असल भएको मान्छे कमजोर अवस्थामा जानु अथवा चाहिँ असल मान्छे कमजोर अवस्थामा जानु र एउटा अवस्थाको मान्छे अर्को अवस्थामा पुग्नुमा पनि ग्रह नै कारण हो। र उसको विचार, उसको भावना, उसको मन मस्तिष्क, उसका चाहिँ सम्पूर्ण कुरामा चाहिँ ग्रहको प्रभाव पार्छ र उसलाई कुबुद्धि कुसङ्गतमा जान सक्छ र त्यो गइसकेपछि चाहिँ उसको चाहिँ कसौडी गुडिया जस्तो अब भिरमा चाहिँ कसौडी गुडाएपछि खोल्छैमा गएर तलै गएर मात्रै त्यो विश्राम लिन्छ नि, त्यसै गरी उसको खराब सङ्गतको कारणले गर्दा तलतिरै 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 अब एकचोटि दुईचोटि चाहिँ ग्रहको मैले यसो स्टडी गरेर रियाबमा लगाए मान्छेहरूको पनि अध्ययन गरियो। जस्तो अब कतिचोटि लगेर ल्याइसकेका हुन्छ, अब चाहिँ म जान्न भन्छ होइन, अब म जान्न, म खान्न, म गर्दिनँ भनेर भन्छ। म त्यस्तो नराम्रा चिजहरू जुन समाजलाई परिवारलाई असर गर्ने चिजबिजहरू म खान्न भन्छ, फेरि खाइहाल्छ। हाम्रो अगाडि अब मातापिताको अगाडि अथवा चाहिँ उसका नजिकका नातेदारको अगाडि म खान्न, म त सधैँ भएँ पनि भन्छ, मन्दिर गए जस्तो पनि गर्छ, मन्दिर पनि जान्छ होइन, सबै गर्छ, तर उसले स्वाट्टै खाइहाल्छ। भनाइको मतलब त्यो चाहिँ संस्कार बसिसकेपछि नि त्यो चाहिँ गयो। उसलाई चाहिँ परिवर्तन यदि गर्न सक्छ भने मुखम करोति वाचालम पङ्गुलम लङ्घयते गिरिम यत्कृपा तमं वन्दे परमानन्द माधवम। भगवानको कृपाले मात्रै उसको जीवन परिवर्तन हुन सक्छ, नत्र भनेर भन्दाखेरि त्यो कसैले केही गरेर केही सिप लाग्दैन।
अब यो भाग्यमा लिएर धनी भएर एउटा धनीको घरमा जन्मिने व्यक्तिको कुरा त अब ऊ आफै धनी भएर जन्मेको हुन्छ, ऊ 84 खाँदै हुर्किन्छ, ऊ त्यही खालका शिक्षा दीक्षा पाउँछ, हुर्किन्छ, ऊ ठुलै बनिहाल्छ। अब यहाँ त्यो कुरो होइन। जस्तो हजुरहरूले थुप्रै मान्छेको जिन्दगी परिवर्तन गर्नुभएको छ, जस्तो एउटा गरिबको घरमा अथवा गरिबको कोखमा कोही जन्मेको छ, साँच्चीकै उसको जिन्दगी सबै ढङ्गबाट परिवर्तन चाहन्छ, चाहनुपर्छ अथवा ऊ धनी बन्न उसलाई पनि चाहना छ भने त्यस्ता व्यक्तिले हजुरहरू एउटा वरिष्ठ ज्योतिषी हुनुहुन्छ, जस्तो हजुरहरूले के सल्लाह दिनुहुन्छ कि उनीहरू पनि धनी हुन सकुन्, त्यसका उपायहरू के हुन सक्छन्?
अब यो चाहिँ के छ भन्दाखेरि धनी व्यक्ति त स्वतः धनी भइहाल्यो, उसका सबै चाहिँ नि आफ्ना परिवार वातावरण सबै चाहिँ नि धन सम्पत्तियुक्त छ, विदेश पनि जान सक्ने अवस्था हुन्छ, सबैतिरबाट उसको व्यापार व्यवसाय खोल्न सक्ने अवस्था हुन्छ, धनी भइहाल्छ। तर गरिबको जुन जिन्दगी छ नि, जुन अब एउटा जन्मदै कमजोर अवस्थामा जन्मिएको छ, मातापिता पनि कमजोर हुनुहुन्छ र ऊ पनि आफै पनि कमजोर छ भन्दाखेरि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ उसको जीवन पद्धतिमा परिवर्तन आउनुपर्छ। त्यो चाहिँ उसको मन मस्तिष्क विचारबाट नै एउटा महापुरुषको सङ्गत, सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूको सङ्गत, अनि त्यसपछि गएर
भनेपछि एउटा तपाईँको गरिब मान्छे पनि एउटा महापुरुषको सङ्गत पुग्यो भने ऊ चाहेको जस्तो मान्छे बन्न सक्छ, सम्पन्न बन्न सक्छ?
सक्छ। कस्तो कुरा छ भन्दाखेरि यसमा चाहिँ मान्छेको चाहिने जीवन परिवर्तन हुने भन्ने कुरा त्यो बताएरै साध्य छैन। जस्तो रत्नाकर डाकु पनि मान्छेलाई चाहिने छप्पा छप छिनाएर हिँड्थे होइन भन्ने सुनिन्छ चाहिँ नि अनुसार विद्वानहरूबाट, र उनी चाहिँ पछि वाल्मीकि ऋषि बने। त्यस कारणले गर्दाखेरि ग्रहको अनुसार चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको जीवन पद्धति नै परिवर्तन हुन्छ र तर उसको चाहिँ नि भावना विचार पनि अलिकति अगाडि चाहिँ आउनुपर्छ। जस्तो अब म यसरी बन्छु, म मेहनत गर्छु, परिश्रम गर्छु, म महापुरुषको सङ्गतमा जान्छु। महापुरुषको सङ्गतमा गइसकेपछि चाहिँ उसको जीवन पद्धति चाहिँ पुरै परिवर्तन भएको मैले धेरैजनाको चाहिँ देखेको छु। जस्तो भनिएको छ, रङ्क करोति राजानम राजानम रङ्कमेव च निर्धनम धनिनम चैव धनिनम निर्धनम विधि। भनेको मतलब रङ्क करोति राजानम, रङ्क भनेको चाहिँ नि एउटा सामान्य व्यक्ति सडकमा बस्ने, रङ्क करोति राजानम, रङ्क चाहिँ राजा समान हुन्छ र राजा समानको मान्छे पनि फेरि सडकमा आउँछ, सडकमा आउँछ सिद्धिएर होइन। रङ्क करोति राजानम राजानम रङ्कमेव च निर्धनम धनिनम चैव धनिनम निर्धनम विधि। विधि भनेको भाग्य, ग्रह होइन, पूर्वजन्मको प्रारब्ध सबै जोडिन्छ। उसले त्यो प्राप्त गर्न, फल प्राप्त गर्न र धन सम्पत्ति प्राप्त गर्न, ज्ञान प्राप्ति गर्न, वैदेशिक यात्रा प्राप्ति गर्न, सारा चिजहरू जुन एचिभमेन्टहरू प्राप्ति गर्नलाई त सबै कुरो जोडिनुपर्छ। एउटा मातापिताका संस्कारका कुरा छन्, एउटा त आफैले बिउ लिएर आउनु पर्यो, अर्को कुरो मातापिताको संस्कारको कुरा भयो, अनि अर्को कुरो सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूसँगको सङ्गतको कुरा भयो, अर्को कुरो चाहिँ आफ्नो उसको अध्ययनको पनि कुरा भयो र म चाहिँ परिवर्तन हुन्छु भन्ने किसिमको उसको आत्मबलका कुरा पनि भयो। जस्तो खप्तड बाबाले विचार विज्ञानमा लेख्नु भएको छ होइन, यो विचार विज्ञान पनि अब मैले अध्ययन गर्दाखेरि यो भयङ्कर उच्च किसिमको चाहिँ नि मलाई लाग्छ। किन भन्दाखेरि विचारका फ्रिक्वेन्सीहरू, वेगहरू होइन खप्तड बाबाले चाहिँ त्यहाँ लेख्नु भएको छ र त्यो विचार विज्ञानले पनि मान्छे परिवर्तन भएको मैले देखेको छु। किनभने विचारबाटै मान्छे परिवर्तन हुन्छ। म यसो गर्छु, म आजबाट अध्ययन गर्छु, म यो मान्छेलाई भेट्दिनँ आजबाट, खराब मान्छे छ र यो मान्छेलाई म भेट्दिनँ भन्नु, प्रतिज्ञा गर्नु भनेको त त्यो ठुलो चिज हो नि।
भनेपछि असल सोच र असल कर्मद्वारा भाग्य बदलिन्छ।
एकदम एकदम ठिक भन्नुभयो सर। किन भन्दाखेरि असल सोच, असल विचार, असल कर्म र आफैबाट उत्पन्न गर्नु छ र आफैबाट चाहिँ भावना निकाल्नुपर्छ। त्यो अरू कसैले निकालेको भावना के हुन्छ भन्दाखेरि एकछिनलाई हुन्छ, त्यो पछि त कामै गर्दैन त्यसले। त्यो आफैबाटै उत्पन्न हुनुपर्छ र आफूबाट उत्पन्न भएको भावना भनेको त्यो चाहिँ एकदमै त्यसले काम गरेरै छोड्छ। र म जस्तो कसै कसैले एउटा उदाहरणको लागि कसै कसैले कुनै बालकलाई पढ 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 भन्ने अथवा चाहिँ नि त धेरै मोबाइल नचला भन्ने हामी गरेको देख्छौँ नि। त्यो जबसम्म उसलाई भित्रबाट चाहिँ म पढ्छु, म यसरी गरेर छोड्छु, म फर्स्ट हुन्छु, म सेकेन्ड हुन्छु, म थर्ड हुन्छु भन्ने किसिमको भावना जबसम्म आफूबाटै जेनेरेट हुँदैन, जबसम्म आफैबाट भित्रबाट आउँदैन, तबसम्म उसले चाहिँ त्यो पढाइमा सुधार गर्न सक्दैन। त्यो अरूले भने भरमा त के हुन्छ भन्दाखेरि उसलाई त्यो भित्र लागेकै छैन, भित्र टचै गरेको छैन, भित्र त्यो सुन्ने मात्रै हो, भित्र फङ्सनल एक्टिभिटी नै छैन। त्यस कारणले गर्दाखेरि भित्र आफूबाट आउनु भनेको योभन्दा ठुलो 10,000 हात्तीको बल आउँछ भनेको छ। आफूबाट केही विचार उत्पन्न भयो भनेदेखि त्यति ठुलो पावर हो आफूबाट आउने कुराहरू। म केही गर्छु, I will do होइन, म केही गर्छु जीवनमा भन्ने किसिमको चाहिँ भावना भनेको सबभन्दा ठुलो कुरो हो। विशेष गरी ग्रह लिएर आउनु पर्यो र त्यसपछि महापुरुषको सङ्गत, सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूको सङ्गत र आध्यात्मिक विचार होइन, यस्ता खालका चाहिँ नि सन्त महात्माहरूको प्रवचनले पनि मान्छेको जीवन परिवर्तन हुन्छ, प्रवचनले पनि हुन्छ। त्यस कारणले गर्दा यस्ता कुराहरू छन् र मान्छेको जीवन यसरी बदलिन सक्छ।
जस्तो अहिले चाहिँ खास गरी नेपालमा प्रत्येकको घरमा केही न केही समस्या छ, मान्छे कुनै न कुनै ढङ्गबाट दुखी छ, कसैले कसैलाई दुखी बनाउन खोजेको हुँदैन वा त्यो परिस्थिति त्यस्तो बन्न पुग्छ, मान्छेहरू अत्यन्त दुखी हुन्छ। कहिले कहिले मान्छेले गलत निर्णय पनि गर्छ जसले अझै झन् बढी त्यहाँ दुःख थपिन्छ, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो मानसिक तथा शारीरिक विभिन्न ढङ्गबाट त्यसलाई ठिक गर्नु, त्यसबाट मुक्ति पाउनु वा परिवारलाई एउटा फेरि हिजोको खुसी त थियो परिवारमा राम्रै थियो होला भनेपछि फेरि पुनः त्यो घरमा जुन हराएको खुसी फर्काउनु पर्यो, स्वयं व्यक्ति खुसी हुनु पर्यो, के गर्नुपर्छ होला बताइदिनुहोस् न।
हजुर, यो बहुत जटिल प्रश्न छ यो।
यो धेरै विशाल पनि छ, यसको व्याख्या सामान्य ढङ्गले गरेर पुग्दैन। तर पनि मैले यहाँले प्रश्न राखिसकेपछि केही कुराहरू म बताइदिन्छु। जस्तो यो कस्तो किसिमको विशाल विषय छ त यो भनेर भन्दाखेरि मान्छेको जीवनमा एउटा ठुलो उन्नति प्रगति गर्नको निमित्त चाहिँ उसले जन्मदाखेरि लिएर आएको संस्कार नै एउटा भूमिका हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि उसको त्यहाँ परिवारमा चाहिँ अहिले सबै नै अब कोही दुखी छन् कोही चाहिँ नि सुखी छन् भन्ने हुँदैन। एउटा चाहिँ नि दुखी भइसकेपछि अर्को व्यक्ति दुखी भइहाल्छ। किनभने एउटा चाहिँ रोगी बिरामी भइसकेपछि उसलाई हस्पिटल लानु पर्यो, उसलाई चाहिँ जचाउनु पर्यो, सबै दुखी हुन्छ। र कसैको चाहिँ परिवारमा कसैको मृत्यु भयो भने सबैलाई असर हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरू चाहिँ के छन् भन्दाखेरि अब जीवनमा दुःख सुख भन्ने कुरो चाहिँ आफैमा आधारित छ र जीवनमा दुःख सुख लाभ हानि भन्ने कुरो आफैबाटै निर्मित हुने कुरा हो। र कसैको दुःखलाई परिवर्तन गर्नलाई कसैले एउटा सामान्य सहयोग गर्ने मात्रै कुरा हो र खासै उसको भित्री चाहिने कुराहरू र उसका चाहिने प्रारब्धका कुराहरू, हुने हुनामीका कुराहरू उसलाई चाहिँ हुनु नै छ त्यो कुरो भन्दाखेरि जस्तो एक्सिडेन्टै हुनु छ, जस्तो केही चाहिने दुःख कष्टै पर्नु छ, जस्तो नराम्रै हुनु छ भन्दाखेरि त्यो कुरालाई पनि आध्यात्मिक शक्तिले चाहिँ काट्न सक्छ। जस्तो के भनिएको छ भनेर भन्दाखेरि धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते शत्रु, यतो धर्म ततो जय। धर्म भन्नाले चाहिँ शुभ कर्मद्वारा चाहिँ मान्छेको जीवन चाहिँ एउटा अवस्थाबाट अर्को अवस्थामा लैजान सक्ने थोरै परिवर्तन हुने कुरा चाहिँ हुन्छ। तर पुरा हुने हुनामी नै उसको अब कसैलाई मृत्युबाटै जोगाउने अथवा कसैलाई चाहिँ केहीबाट जोगाउने अथवा दुःख कष्टबाट जोगाउने भन्ने कुरा चाहिँ उसले स्वयं लिएर आएको कुरा, उसैले आफैले लिएर आएको कुरो उसले भोग्नुपर्छ। यसमा कसैले कसैलाई सहयोग गर्न सक्दैन।
जतिले अहिले हामीलाई हेरिरहनु भएको छ पक्कै पनि उहाँहरूको मनमा थोरै पनि आशा कतै देखिएको छ र यहाँलाई भेट्न चाहनुहुन्छ भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
अब एउटा त भोइस फर टेलिभिजन मार्फत यहाँहरूले भेट्न सक्नुहुन्छ र जति पनि भोइस फर टेलिभिजन हेरिरहनु भएका छ अहिले दर्शकहरू, उहाँहरूलाई चाहिँ एउटा चाहिँ पछि मैले अब जेठ लागिसकेपछि मेरो आफ्नो चाहिँ एड्रेस म दिनेछु, फोन नम्बरहरू पनि त्यसमा आउँछ भन्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार गुरु, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, नमस्कार।